हरेक महिना तलब आउँछ, तर हातमा लाग्नुको सट्टा ऋणको किस्ता तिर्दैमा सकिन्छ। ब्याजको चिन्ताले निन्द्रा लाग्दैन अनि कहिलेकाहीँ लाग्छ यो ऋणको दलदलबाट बाहिर निस्किन अब असम्भव नै छ। यदि तपाईको मनमा पनि यस्तै कुरा खेलिरहेको छ भने विश्वास गर्नुहोस्, तपाई एक्लै हुनुहुन्न। नेपालमा लाखौं परिवार यही तनावमा बाँचिरहेका छन्। तर आज म तपाईलाई यो विश्वास दिलाउन आएको छु कि यो अवस्था बदल्न सकिन्छ। हो, तपाईले एक वर्षभित्र आफ्नो जीवनबाट ऋणको भारी बिसाउन सक्नुहुन्छ। यो कुनै जादु होइन, तर एउटा ठोस योजना हो। आजको यो भिडियोमा म तपाईलाई किताब How to Become Debt Free बाट प्रेरित भएर नेपालको परिवेशमा काम गर्ने 9वटा शक्तिशाली तरिकाहरू बताउन गइरहेको छु। यी तरिकाहरूले तपाईलाई ऋणको जालोबाट निकालेर आर्थिक स्वतन्त्रताको बाटोमा डोर्याउनेछन्। त्यसैले एउटा सानो कदम चाल्न तयार हुनुहोस्, किनभने तपाईको ऋणमुक्त जीवनको सुरुवात यहीँबाट हुँदैछ। तरिका नम्बर 1, आफ्नो ऋणको वास्तविक तस्बिर हेर्नुहोस्। ऋणबाट निस्कने पहिलो र महत्त्वपूर्ण कदम हो आफ्नो सबै ऋणलाई प्रष्टसँग बुझ्नुहोस्। सोच्नुहोस् त, तपाई नक्सा बिना कुनै अपरिचित ठाउँमा हिँड्दै हुनुहुन्छ। कहाँ जाने, कुन बाटो समात्ने केही थाहा छैन। जब तपाईलाई आफ्नो ऋणको पूरा हिसाब थाहा हुँदैन, अवस्था त्यस्तै हुन्छ। हरिको कथा। हरिमाथि विभिन्न किसिमका ऋणहरू थिए। एउटा सहकारीबाट लिएको व्यक्तिगत ऋण, दुईवटा क्रेडिट कार्डको बिल अनि मोटरसाइकलको किस्ता बाँकी थियो। तर उनलाई ठ्याक्कै कति तिर्न बाँकी छ, कुन ऋणमा कति प्रतिशत ब्याज लागिरहेको छ र कुन किस्ता कहिले बुझाउनुपर्छ भन्ने स्पष्ट थाहा थिएन। एक दिन हरिले निर्णय गरे, अब म यो ऋणको जालोलाई छर्लङ्ग पार्छु। उनले एउटा डायरी निकाले र लेख्न थाले। सहकारीको ऋण रु 2 लाख, ब्याज दर 14%, मासिक किस्ता रु 5,000। क्रेडिट कार्ड 1 रु 50,000, ब्याज दर 36%, मासिक किस्ता रु 4,000। क्रेडिट कार्ड 2 रु 30,000, ब्याज दर 36%, मासिक किस्ता रु 3,000। मोटरसाइकलको ऋण रु 75,000, ब्याज दर 18%, मासिक किस्ता रु 6,000। जब हरिले यो सूची हेरे, उनलाई पहिलो पटक स्पष्ट भयो कि सबैभन्दा महँगो नोक्सानी त 36% ब्याज भएको क्रेडिट कार्डले गरिरहेको रहेछ। उनले सोचे, यदि मैले सबैभन्दा पहिला यही महँगो ब्याजको ऋण सकाए भने म छिटै राहत पाउनेछु। तपाईले के गर्ने? एउटा नोटबुक वा मोबाइलको नोटमा आफ्ना सबै ऋणहरू लेख्नुहोस्। प्रत्येक ऋणको लागि कुल बाँकी रकम, ब्याज दर, मासिक किस्ता र तिर्ने अन्तिम मिति टिप्नुहोस्। जानकारी नै तपाईको पहिलो शक्ति हो। जबसम्म तपाई आफ्नो दुश्मनलाई चिन्नुहुन्न, त्यसलाई हराउन सक्नुहुन्न। तरिका नम्बर 2, सबैभन्दा महँगो ऋण पहिला सिद्ध्याउनुहोस्। Debt avalanche method. अब जब तपाईलाई आफ्नो सबै ऋणबारे थाहा भयो, दोस्रो कदम हो सबैभन्दा धेरै ब्याज भएको ऋणमाथि पहिलो आक्रमण गर्नु। यसलाई डेट एभलान्स अर्थात् ऋणको हिमस्खलन विधि भनिन्छ। ब्याज नै ऋणको सबैभन्दा ठूलो शत्रु हो। शान्तिको रणनीति। शान्तिमाथि घर कर्जा, व्यक्तिगत ऋण र एउटा क्रेडिट कार्डको ऋण थियो। उनले देखिन् कि क्रेडिट कार्डमा 36% ब्याज थियो, जबकि घर कर्जामा जम्मा 9.5%। तर शान्ति हरेक महिना घरको किस्ता बढी तिर्थिन्, किनभने उनलाई लाग्थ्यो घरको ऋण त ठूलो हो, यही पहिला सक्नुपर्छ। जब उनले हिसाब किरिन्, उनले बुझिन् कि म त गलत गरिरहेकी रहेछु। यो महँगो ब्याजको क्रेडिट कार्डले मलाई भित्रभित्रै खोक्रो बनाइरहेको छ। उनले तुरुन्तै आफ्नो योजना बदलिन्। उनले अरू ऋणको मिनिमम किस्ता मात्र तिरेर बचेको सबै पैसा क्रेडिट कार्ड तिर्नमा लगाइन्। केही महिनामै उनको क्रेडिट कार्डको ऋण सकियो र उनले ठूलो राहत महसुस गरिन्। तपाईले के गर्ने? आफ्नो ऋणको सूचीमा सबैभन्दा धेरै ब्याजदर भएको ऋणलाई निशाना बनाउनुहोस्। आफ्नो आम्दानीबाट बचेको अतिरिक्त रकम त्यही ऋण तिर्नमा लगाउनुहोस्, जबकि अरू ऋणको मिनिमम किस्ता तिर्न जारी राख्नुहोस्। महँगो ब्याजको ऋण सकिएपछि तपाईको पैसा धेरै बचत हुन थाल्छ। तरिका नम्बर 3, सानो ऋण पहिला सिद्ध्याएर आत्मविश्वास बढाउनुहोस्। Debt snowball method. कहिलेकाहीँ ठूलो ऋण तिर्न सुरु गर्दा बाटो लामो देखेर निराश भइन्छ। यस्तो अवस्थामा डेट स्नोबल अर्थात् ऋणको स्नोबल मेथडले जादुको काम गर्छ। यसमा तपाई ब्याज दरलाई नहेरेर सबैभन्दा सानो रकमको ऋण पहिला तिर्नुहुन्छ। सीताको कथा। सीतामाथि 3वटा ऋण थिए। रु 3 लाखको व्यक्तिगत ऋण 15% ब्याज, रु 80,000को स्कुटरको ऋण 18% ब्याज र साथीसँग लिएको रु 20,000को ऋण। स्नोबल मेथड अनुसार उनले सबैभन्दा पहिला साथीको 20,000 रुपियाँको ऋण तिर्ने लक्ष्य बनाइन्।
उनले 2 महिनामै त्यो ऋण तिरिन्। एउटा ऋण सकिएपछि उनलाई यति धेरै आत्मविश्वास र हौसला मिल्यो कि अब बाँकी ऋण तिर्न पनि उनी उत्साहित भइन्। त्यो सानो जितले उनलाई अगाडि बढ्न ठूलो ऊर्जा दियो। यदि तपाईलाई छिटो रिजल्ट देखेर प्रेरणा मिल्छ भने सबैभन्दा सानो रकमको ऋणलाई पहिलो निशाना बनाउनुहोस्। त्यो सकिएपछि त्यसको किस्तामा जाने पैसालाई अर्को सानो ऋण तिर्नमा लगाउनुहोस्। यसरी एउटा सानो जितले अर्को जितको लागि बाटो बनाउँछ।
तरिका नम्बर 4, आपतकालीन कोष बनाउनुहोस्। ऋण तिर्ने यात्रामा सबैभन्दा ठूलो बाधा हो अप्रत्याशित खर्च। अचानक कोही बिरामी पर्यो वा गाडी बिग्रियो भने तपाई फेरि ऋण लिन बाध्य हुनुहुन्छ। यसबाट बच्न ऋण तिर्नु अघि एउटा सानो आपतकालीन कोष बनाउनु अनिवार्य छ। सोच्नुहोस्, तपाईले मेहनत गरेर 50,000 को ऋण तिर्नुभयो, तर अर्को महिना घरमा कसैलाई अस्पताल लानु पर्यो र फेरि 60,000 को ऋण लिनुभयो। तपाईको सबै मेहनत खेर गयो। तर यदि तपाईसँग सानो आपतकालीन कोष हुन्थ्यो भने तपाई त्यो पैसा प्रयोग गरेर नयाँ ऋणबाट बच्न सक्नुहुन्थ्यो। आक्रामक रूपमा ऋण तिर्न सुरु गर्नु अघि एउटा छुट्टै खातामा कम्तीमा 15 देखि 20 हजार रुपियाँ जम्मा गर्ने लक्ष्य राख्नुहोस्। यो पैसालाई आपतकाल बाहेक अरू कुनै पनि हालतमा नचलाउनुहोस्। यो तपाईको आर्थिक सुरक्षा कवच हो जसले तपाईलाई फेरि ऋणको खाडालमा खस्नबाट बचाउँछ। तरिका नम्बर 5, आम्दानी बढाउनुहोस् र त्यो पैसा ऋणमा लगाउनुहोस्। ऋणबाट छिट्टो बाहिर निस्कने सबैभन्दा शक्तिशाली तरिका हो आफ्नो आम्दानी बढाउनु। तर केवल कमाई बढाएर मात्र हुँदैन, त्यो अतिरिक्त पैसालाई सोझै ऋण तिर्नमा लगाउनुपर्छ। सुरेशको साइड हसल। सुरेश एक कम्पनीमा काम गर्थे। उनको तलबले घर खर्च र किस्ता तिर्न ठिक्क हुन्थ्यो। उनले सोचे, यसरी त ऋण सकिन वर्षौं लाग्छन्। उनले शनिबार र फुर्सदको समयमा पठाओ चलाउन सुरु गरे। महिनामा उनले अतिरिक्त 8 देखि 10 हजार कमाउन थाले। सुरेश भन्छन्, मैले त्यो अतिरिक्त पैसालाई घर खर्चमा मिलाइन। त्यो पैसा सिधै मेरो सबैभन्दा महँगो ब्याज भएको क्रेडिट कार्डको ऋण तिर्नमा जान्थ्यो। यही कारणले उनले सोचेभन्दा 6 महिना छिटै आफ्नो क्रेडिट कार्डको ऋण सिध्याए। तपाईले आफ्नो सिप र समय अनुसार अतिरिक्त आम्दानीको बाटो खोज्नुहोस्। फ्रिलान्सिङ, ट्युसन पढाउने, डेलिभरीको काम वा घरमै बनाएको अचार वा हस्तकला बेच्ने। जे जति अतिरिक्त कमाई हुन्छ त्यसको कम्तीमा 70% हिस्सा ऋण तिर्नमा लगाउनुहोस्। यो त्याग होइन, यो तपाईको स्वतन्त्रताको लागि लगानी हो। तरिका नम्बर 6, आफ्नो खर्चमा कठोर नियन्त्रण राख्नुहोस्। तपाई जतिसुकै कमाउनुहोस्, यदि तपाईको खर्चमा लगाम छैन भने तपाई कहिले पनि ऋणमुक्त हुन सक्नुहुन्न। हरेक महिना हाम्रो पैसा साना साना अनावश्यक खर्चमा बगिरहेको हुन्छ जसलाई हामी याद पनि गर्दैनौँ। नितिनको जीवनको मोड। नितिनको तलब राम्रो थियो, तर हरेक हप्ता साथीभाइसँग रेस्टुरेन्टमा खाने र महँगो कफी पिउने उनको बानी थियो। जब उनले एक महिनाको खर्च लेखे, उनले थाहा पाए कि उनको कमाईको लगभग 30% यस्तै फुजुल खर्चमा सकिँदो रहेछ। नितिन भन्छन्, मलाई लाग्यो मेरो सबैभन्दा ठूलो दुश्मन त मेरो आफ्नै बानी रहेछ। उनले निर्णय गरे, हप्तामा एकपटक मात्र बाहिर खाने, महँगो कफीको सट्टा घरमै बनाएर पिउने र कुनै पनि सामान किन्नु अघि 3 दिन सोच्ने कि यो साँच्चीकै आवश्यक छ। यो सानो अनुशासनले उनले महिनाको 8,000 रुपैयाँ बचाउन थाले, जुन सिधै ऋण तिर्नमा गयो। तपाईले के गर्ने? खर्च लेख्नुहोस्। हरेक दिनको सानोभन्दा सानो खर्च पनि टिप्नुहोस्। बजेट बनाउनुहोस्। महिनाको सुरुमै तलब आएपछि पहिला ऋणको किस्ता र अत्यावश्यक खर्च जस्तै रासन, भाडा, बिजुलीको लागि पैसा छुट्याउनुहोस्। अनावश्यक खर्च काट्नुहोस्। रेस्टुरेन्ट, सपिङ, अनावश्यक ग्याजेट र महँगो मनोरञ्जनमा कटौती गर्नुहोस्। नगद प्रयोग गर्नुहोस्। कार्डबाट पैसा तिर्दा खर्चको महसुस हुँदैन। सकेसम्म नगद प्रयोग गर्नुहोस्, यसले खर्च नियन्त्रणमा राख्न मद्दत गर्छ। तरिका नम्बर 7, धेरै ऋणलाई एउटै ऋणमा बदल्नुहोस्। Debt consolidation. यदि तपाईसँग धेरै ठाउँमा साना साना ऋण जस्तै क्रेडिट कार्ड, व्यक्तिगत ऋण, साथीभाइको ऋण छन् भने सबैको किस्ता र म्याद सम्झन गाह्रो हुन्छ। यस्तो अवस्थामा सबै साना ऋणहरूलाई जोडेर ब्याङ्क वा वित्तीय संस्थाबाट एउटा ठूलो ऋण लिनु बुद्धिमानी हुन सक्छ। यसलाई डेट कन्सोलिडेसन भनिन्छ। अजयलाई मिलेको राहत। अजयसँग 3वटा क्रेडिट कार्ड र 2वटा व्यक्तिगत ऋण थियो। हरेक महिना 5 ठाउँमा किस्ता तिर्नु पर्थ्यो र सबैको ब्याज दर पनि चर्को थियो। उनले ब्याङ्कबाट डेट कन्सोलिडेसन ऋण लिए। ब्याङ्कले उनका सबै पुराना ऋण तिरिदियो र अब अजयले केवल ब्याङ्कलाई एउटै किस्ता, त्यो पनि पहिलेभन्दा कम ब्याज दरमा तिर्नु पर्थ्यो। यसले उनलाई मानसिक शान्ति दियो र आफ्नो आर्थिक व्यवस्थापन गर्न धेरै सजिलो भयो। यदि तपाईसँग धेरै उच्च ब्याजदर भएका ऋणहरू छन् भने कुनै ब्याङ्क वा वित्तीय संस्थामा गएर
डेट कन्सोलिडेसनको विकल्पबारे बुझ्नुहोस्। यसले तपाईको मासिक किस्ता घटाउन र ब्याजमा हजारौं रुपैयाँ बचाउन मद्दत गर्न सक्छ। तर याद राख्नुहोस्, यो तब मात्र प्रभावकारी हुन्छ जब तपाई नयाँ ऋण लिन बन्द गर्नुहुन्छ। तरिका नम्बर 8, आफूलाई सधैँ प्रेरित र अनुशासित राख्नुहोस्। ऋण तिर्ने यात्रा एउटा म्याराथन दौड जस्तै हो, 100 मिटरको दौड होइन। बाटोमा धेरै पटक तपाईलाई थकाइ लाग्नेछ, निराश हुनुहुनेछ र सबै कुरा छोडिदिउँ जस्तो लाग्छ। तर यही बेला तपाईलाई प्रेरणा र अनुशासनको सबैभन्दा धेरै खाँचो पर्छ। प्रेरणा कायम राख्ने तरिकाहरू। आफ्नो किनलाई सम्झनुहोस्। तपाई किन ऋणमुक्त हुन चाहनुहुन्छ? परिवारलाई तनावमुक्त जीवन दिन, आफ्ना बच्चाको राम्रो भविष्यको लागि आफ्नो सपना पूरा गर्न। यो किनलाई एउटा कागजमा लेखेर सधैँ देखिने ठाउँमा टाँस्नुहोस्। सानो जितको उत्सव मनाउनुहोस्। जब तपाईले एउटा सानो ऋण तिर्नुहुन्छ वा एक महिनाको बचत लक्ष्य पूरा गर्नुहुन्छ, आफूलाई सानो इनाम दिनुहोस्, जस्तै परिवारसँग घरमै मिठो परिकार बनाएर खाने वा मनपरेको फिल्म हेर्ने। आफ्नो प्रगति हेर्नुहोस्, एउटा चार्ट बनाउनुहोस् र हरेक महिना कति ऋण घट्यो त्यसलाई रङ्ग भर्नुहोस्। आफ्नो प्रगति देख्दा तपाईलाई अझै हौसला मिल्नेछ। याद राख्नुहोस्, डिसिप्लिन भनेको आफूलाई सजाय दिनु होइन, बरु आफ्नो राम्रो भविष्यको लागि आज सानो त्याग गर्नु हो। तरिका नम्बर 9, परिवार वा विश्वासिलो साथीको सहयोग माग्नुहोस्। ऋणको तनाव एक्लै बोक्न धेरै गाह्रो हुन्छ। यसले तपाईको मानसिक स्वास्थ्यमा नराम्रो असर पार्न सक्छ। यस्तो बेलामा आफ्नो परिवार वा सबैभन्दा विश्वासिलो साथीसँग कुरा खोल्नु कमजोरी होइन, बरु हिम्मतको निशानी हो। राकेशको कथा। राकेशमाथि ऋणको ठूलो बोझ थियो। तनावले गर्दा उनी रातमा सुत्न पनि सक्दैनथे। एक दिन उनले हिम्मत गरेर आफ्नी बुनीलाई सबै कुरा साँचो साँचो बताए। सुरुमा उनकी बुनीलाई नराम्रो लाग्यो, तर पछि उनले भनिन्, चिन्ता नगर्नुहोस्, हामी दुवैजना मिलेर यो समस्याको समाधान निकाल्छौँ। जब राकेशले आफ्नो पीडा बाँडे, उनको आधा बोझ त्यहीँ हल्का भयो। दुवै मिलेर बजेट बनाए, खर्च घटाए र एकअर्कालाई हौसला दिए। परिवारको साथले उनलाई ऋणसँग लड्ने दोब्बर शक्ति दियो। आफ्नो जीवनसाथी, आमा बुवा वा विश्वासिलो साथीलाई आफ्नो आर्थिक अवस्थाको बारेमा इमान्दारीपूर्वक बताउनुहोस्। उनीहरूबाट आर्थिक सहयोग नभए पनि उनीहरूको भावनात्मक साथ, सल्लाह र हौसलाले तपाईलाई यो कठिन यात्रामा धेरै मद्दत गर्नेछ। सम्झनुहोस्, बोझा बाँड्दा हल्का हुन्छ। साथीहरू, यी थिए ती 8 पटक शक्तिशाली तरिकाहरू जसलाई यदि तपाईले अनुशासनका साथ पालना गर्नुभयो भने एक वर्षभित्र तपाई ऋणमुक्त जीवनको सास फेर्न सक्नुहुन्छ। ऋणमुक्त हुनु भनेको केवल पैसा बचाउनु होइन, यो भनेको मानसिक शान्ति पाउनु हो, आफ्नो जीवनको नियन्त्रण आफ्नै हातमा लिनु हो र आफ्नो परिवारलाई एउटा सुन्दर भविष्य दिनु हो। आजैदेखि आफूसँग एउटा वाचा गर्नुहोस्, म मेरो आर्थिक जीवनको मालिक आफै हुँ र म यो ऋणको बन्धन तोडेरै छाड्छु। यदि तपाईलाई यो भिडियोले थोरै भए पनि हौसला दियो भने कृपया यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। तपाईको एउटा सेयरले ऋणमा डुबेको कुनै अर्को व्यक्तिलाई आशाको किरण देखाउन सक्छ। र भविष्यमा यस्तै जीवन उपयोगी किताबहरूको सारांश नेपालीमा हेर्न र सुन्नको लागि गर्न नभुल्नुहोस्। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईको आर्थिक यात्रा सफल रहोस्।